New vlog is Nisan Gurung EGVR is vlog। नयाँ भ्लग लिएर उपस्थित भइसकेको छौँ है। अहिले आज पनि भात धेरै खाएछ क्या, बिहान कामबाट आएको हुन्छ, भोक लागेर खिस भइरहेको हुन्छ, भात खायो, भुँडी लागेको भइरहेको छ। फेरि यताको चामलले फेरि अति भुँडी लाग्दिँदै रहेछ क्या, कम गर्छु भन्छ, एक थाल हाल्यो खाँदै गयो, केटाहरूले फेरि तर्केर अक्खा बनाउँछ, खाँदै गयो होइन। दिउँसो त केही नै हुँदैन भन्ने फिल आउँछ, धेरै खाइदियो, भुँडी त स्वाट्ट बढेछ यार। आज चाहिँ म यो खटरा लाँदिनँ, यो ठुलो यसले यार भेजा हाने यार। त्यही माथि त्यो ह्यान्डल कर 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 गरेर बिग्रिएछ क्या, कर कर गऱ्यो भन्नाले त्यो के भएछ कुनि थाहै छैन, त्यसलाई एकचोटि चेक गर्नु छ हौ, सोल्टीले चेक गर्छु भन्थ्यो। आज चाहिँ यो लेडिज साइकल लानु पर्ला। सो आजको विशेष कुरा भनेको चाहिँ मेरो भिजा आएको छ अरे, तर कति आएको छ मलाई थाहा छैन, अब स्कुल पुगेर थाहा हुन्छ। हिजो चाहिँ भिजा भोलि आउँछ है तेरो, भोलि लिन जान्छ न्यु खान भन्दै थियो, त्यही भएर भिजा लिन गएर लिएर आइसक्यो होला, आज दिन्छ। अब कति वर्षको आउँछ थाहा छैन, सोल्टीको चाहिँ 2 वर्षको आयो, समथिङ मेरो पनि 2 वर्षको आउँछ होला। त्यसपछि चाहिँ भिजा आइसकेपछि चाहिँ हल्का अब घर सर जान टिकट काट्नु पर्ला। यो बाटो यस्तो पनि डेन्जर छ कि फेरि, यस्तो डेन्जर गाडी आउँछ भनेको क्या, कोही कोही गाडी त बिस्तारै आउँछ, कोही गाडी त मा यस्तो घुमाएर आउँछ भनेको, टर्निङमा त यार बिस्तारै ल्याउनु नि भनेको। मलाई दुई तिनचोटि सात्तु फाल्दैछ यार। अस्ति सोल्टीलाई झन्डै हान्दैन भन्दै थियो, सोल्टीलाई सात्तु फाल्दैन भन्दै थियो। एकदम ल्याङ छ हौ। यहाँ फेरि लाइट छैन क्या, यो बाटोमा लाइट छैन क्या, यो आफै हेरेर काट्नेवाला बाटो हो क्या, चारपट्टि बाटो हो क्या, त्यही भएर। औ स्कुल पुगेर भिडियो गर्छु यार, मैले क्यामेरा लिएर आएन त्यही भएर। अझ यो साइकल ल्याइदिएको बुढो हेरे हेरे भने होला, ए बुढै छैन रहेछ हौ। आम्मो, साइकलै नछिन्ला नि फेरि आफ्नो यार। ए राखिन। こんにちは先生। Cycle change हान्दिएको हेर न, कहाँ चोर छ मुला, चोर भने चाहिँ केटाहरूले यार मेरो साइकल लक त नलाउँदा नि हुन्छ होला यार। ए यी देश दाइजू दाइजू देश त्यो चाबी लगायो भने अहिले फेरि निकाल्नलाई यस्तो झ्याउ हुन्छ कि फेरि त्यो घर जाँदाखेरि चाबी खोज्ने कि चाबी हाल्ने कि साइकल निकाल्ने हुन्छ, त्यही भएर त्यही छोडिदिन्छु मैले। चाबी चाहिँ लगाउँदा हराउँदैन, यत्रो साइकल छ, साइकल लिएर जाने, मेरो पुरानो साइकल कसले लान्छ र भने। अँ को यो के खाएर आयो? भात खाएर आयो? हँ? भात खाएर आएको? तिम्रो मेरो त एउटै रहेछ है कलर, हेर न ज्याकेट कलर भने हौ। ल हो बुढो भिजा लिएर आएर राखेको होला मेरो।
その声は、こんにちは。その声は知らない人。
के अरे केटाहरू कोही छैन त यहाँ त, हँ?
その声知らない。
はい、もらいますよ、私のビザ。
何がビザが出なかった。
ほんまに。昨日寝てないですわ。
出てない出てない。
考え中、昨日。
あ、いや、入荷出ました。出さんでいい。
बुढाले भिजा आएन भनिदिन्छ यार, कस्तो। लौ बुढा भिजा। いつですか？ 2行目？ 3行目？
知らん。
ほんまに。
まあ、とにかく俺ら出たら、来たらすぐ言うから。
बुढाले भिजै आएन भनिदिन्छ यार, हेर साथी मेरो। मेरो
はい、こんにちは。
भिजै आएन भन्छ केटा, तनाव भएछ। अहिले नेपाल जानलाई सिनबाट अर्डर गरे अरे है, देखाउ त। कस्तो देखाएको थियो र अनलाइनमा चाहिँ?
अनलाइनमा त राम्रो देखाएको थियो, मा त यत्रो ठुलो मा स्याट्टा जस परेको।
नेपाल जाँदा कसरी बोकेर जानु लागेको थियो भन त?
म आएको त
ए ट्राई गर त, ट्राई गर त।
ठिक त ठिकै हुन्छ होइन, नलाउने त।
हो, त्यसरी जानु लागेको थियो घर।
तर
त्यो त मलाई त्यो यार बोरै भयो त यता नि।
बोरै भयो त।
कति रुपियाँ रे?
कति रुपियाँ? 700 कि 800।
आ, नेपाल जान लाग्यो मान्छे 500 700 झोला किन्छ त।
अनि त्यति नै छ त यो सबै झोला।
आम्मा, जुत्ता चाहिँ बवाल आइसक्यो यहाँ है। आम्बो, जुत्ता त यार टिम्बरल्यान्ड जस्तो आइछ त, हँ?
कहाँबाट?
फ्रम सिन रे, हेर त।
ए।
भुल्लाएर हिँड्थ्यौँ क्या म अब।
हुन्छ।
हँ? टिम्बरल्यान्ड, अँ, ल।
आएछ।
भात बना ल गाइस, भात खाइदिनु पऱ्यो हल्का, अनि हाँडा पनि ढलिदिनु पऱ्यो।
भन।
कति बज्यो अहिले यार? 11:30 हुन लागिसकेको छ हो रातिको। अब ल
कङ्ग्रेचुलेसन।
लगडा, हिजो चाहिँ भिजा दिएन मलाई, आज चाहिँ बल्ल दियो। हिजो चाहिँ बुढोले हिजो चाहिँ बिर्स्याएर रहेछ कि तिनीहरूलाई, अनि म पर्खेँ लास्टसम्म पर्खेको, त्यसपछि मुडी अफ हान्ने बुढोले भिजा आएन होला लागेर। त्यसपछि अनि घर चल्दै घर चल्ने पछाडि त फोटो खिचेर पठाएर रहेछ। अनि अहिले चाहिँ त्यो भिजा आइसकेको छ।
एक महिना गर्ने रहेछ है।
ए भिजा कति होला भन्ने कुरा अहिले बेलुका देखाउँछु ल म।
कति आयो?
ल अब चाहिँ हाम्रो पढाइ स्टार्ट हुन्छ, अब एक पिरियड चाहिँ सुत्नै पर्ने हुन्छ। भन्नु बुढा नान्देशका ए これ私のじゃないです。え、本当に私のです。
छिटो अप्लाई गरेको भए त घट्यो होला हौ।
के अरे?
छिटो अप्लाई गरेको भए त घट्यो होला हौ।
होइन होइन, भिजा चाहिँ कस्तो आउँदो रहेछ भने अहिले लास्टमा भन्छु नि म, अब क्लास स्टार्ट भइसकेको छ ल। सो गाइस भिजा आइसकेको छ है, भिजा चाहिँ यसरी आउँदो रहेछ। अनि यो चाहिँ मेरो पासपोर्ट हो नेपालको। अनि त्यसपछि मसँग कार्ड चाहिँ दुईवटा हुन्छ है, यो चाहिँ पुरानो कार्ड हो। पुरानो कार्ड चाहिँ भिजा सकिसकेपछि चाहिँ अर्को चेन्ज गर्दा चाहिँ यसरी प्वाल पारेर पठाउँदो रहेछ। यसरी प्वाल पारेको, यो चाहिँ प्वाल परिसकेपछि कतै पनि युज हुँदैन क्या, सकियो यसको कार्ड। अब यसको काम भनेको रातको टन मात्रै हो, अरू केही बाहेक काम हुँदैन यसको है त। सो नयाँ कार्ड चाहिँ यो हो मेरो है। अनि यतापट्टि नि छ मेरो थोस प्लस नाम प्लस सबै यहाँ छ होइन, यसरी हो। यो चाहिँ मेरो लगभग 2 वर्षको आएर रहेछ, 1 वर्ष 11 महिना भन्नाले 2 वर्ष हो कि, 1 वर्ष 11 महिना 9 दिन भनेपछि लगभग 2 वर्ष पुग्नलाई 9 दिन माइनस 30 गर्दाखेरि कति भयो, 21 दिन, 21 दिन कम भनेपछि लगभग 2 वर्ष नै भनौँ, 2 वर्षको भिजा आएको छ। यही हो, अब 2 वर्ष चाहिँ मेरो अझै यो वर्ष पढिरहेको छु, यो वर्षपछि अझै 1 वर्ष चाहिँ मेरो स्कुल छ। अनि अब मैले अहिले नै वर्किङ लाउन पनि मिल्छ, तर 1 वर्ष पढ्न पनि मिल्छ, जे गर्दा पनि हुन्छ। अब 1 वर्ष पढ्यो भने चाहिँ हामीलाई एकदम प्लस पोइन्ट हुन्छ कि। अब 1 वर्ष पढ्यो भने चाहिँ अब अलिकति हाम्रो स्यालेरी चाहिँ अलिकति 10,000 जति एक्सपेन्स महँगो हुन्छ अरूको हेरी होइन, त्यही भएर चाहिँ लेभल हुन्छ कि। अब 2 वर्षमा कोर्स सकाएर वर्किङ लाउनु र 4 वर्षमा कोर्स सकाएर वर्किङ लाउनुमा फरक फरक हुन्छ। अनि प्लस 4 वर्ष कोर्स सकाएर वर्किङ लाग्यो भने चाहिँ हाम्रो चाहिँ धेरै ठाउँहरूमा काम गर्नु पाइन्छ कि। अहिले म पढेको स्कुलमा चाहिँ 2 वर्षमा कोर्स सकाएर पढी भ्याएर वर्किङ लाग्यो भने चाहिँ एकदम कम कम्पनीमा मात्रै लाउन मिल्छ, लगभग 3-4वटा कम्पनी बाहेक अरू ठाउँमा लाउन मिल्दैन क्या। अनि मैले 4 वर्ष पढिसकेपछि चाहिँ लगभग 8-9वटामै कम्पनीमा काम लाउन मिल्छ। अब त्यही हो फाइदा चाहिँ। अनि 2 वर्ष भिजा आइसकेको छ, अब हेरौँ के हुन्छ, यो वर्ष वर्किङ हुन्छ कि के हुन्छ, त्यसपछि त्यही हो। अनि सिरियसली नै भन्नुपर्दाखेरि मलाई चाहिँ जापान चाहिँ धेरै बस्नु मन छैन। अब बसिहाल्यो भने अब यो 2 वर्ष भयो, 2 वर्ष मेरो भिजा आइसकेको छ, प्लस यसमा अब के वर्किङ सोर्किङ लागेन, अझै 2 वर्ष प्लस बस्छ, त्योभन्दा धेरै चाहिँ बस्दैन। अब आफ्नो इच्छा अर्कै छ, आफ्नो चाहना अर्कै छ। अब यहाँको लाइफ स्टाइल चाहिँ मलाई चाहिँ खासै ठिक लागेन है। मलाई चाहिँ अब ठिक त हो होइन, अब नेपालमा हेरी त धेरै नै अब स्यालेरी महँगोदेखि लिएर अब अलिकति धेरै मात्रामा काम गरे अनुसार पैसा आइन्छ। अब यहाँ घन्टाको 1 घन्टाको लगभग 1200 1300 आउँछ होइन। अब त्यही हो, एकदम राम्रो छ, तर लङ टाइमको लागि चाहिँ मलाई चाहिँ ठिक लागेन है यो ठाउँ मेरो हिसाबमा चाहिँ। मान्छेहरू पनि बसिरहेको छ नि त, धेरै भयो, 15-20 वर्ष बस्यो यहीँ जापानमै, छोराछोरी जन्मायो यहीँ हिँडेछ होइन, यहीँ छोराछोरी पढाएको छ भन्दाखेरि म अचम्म पर्छु कि आम्मा कसरी कटाएको होला जस्तो लाग्छ। म चाहिँ सक्दैन सिरियसली भन्नुपर्दाखेरि त्यही हो। अबको 2 वर्ष मेरो भिजा आइसकेको छ, त्यसपछि लगभग भिजा वर्किङ लगाएपछि 2-3 वर्ष बस्छु, त्यसपछि चाहिँ I'm back to home, घरमै केही गर्छु, नेपालमै केही गर्छु है, बाबुआमासँगै बस्छु। त्यही हो मेरो चाहिँ, यही हो गाइस, भिजा आइसकेको छ अब। अनि खासै टेन्सन लिनुपर्ने चाहिँ छैन रहेछ। यो समाचारमा धेरै खोकिएको छ नि, अब जापानमा समाचार भन्ने मान्छे धेरै भएको छन् आजभोलि, जो पनि आएछ यो भन्दैछ त्यो भन्दैछ होइन। अनलाइनमा के अब टिकटकमादेखि लिएर फेसबुकदेखि लिएर जेमा हावादारी कुराहरू फैलाउँदैछन्, त्यो कुराहरू भन्दा पनि अब रुल्सहरू के यताको अब रुलहरू के, रुल के भन्यो, रुल नै हो क्या, रुरु हो नेपालीमा के भन्छ, ए नियम, यहाँको नियमहरू चाहिँ धेरै चेन्ज भएको छ।
नेपाली।
साथी बोले हेर न फेरि यहाँ बसेर नि।
उहाँ साथीको भोलि फेरि इन्टरभ्यू लिने बाँकी छ मैले। उहाँ साथी चाहिँ नेपाल ब्याक टु होम हुन लाग्छ हो नि, त्यही हो, जापान मन परेन भनेर, होइन साथी? अब उसको चाहिँ भोलि छुट्टै एपिसोड आउँछ है त। यही हो अब, भिजा राम्रै दिँदो रहेछ, राम्रो नै आइरहेछ, त्यही हो। ल आजले यति भन्दै यो ब्लग यहीँ इन्ड गर्छु है। भिजा चाहिँ आएँ, बाई।